2082 सालमा सरदरभन्दा बढी वर्षा हुने अनुमान मौसमविदहरूले गरेका थिए। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार वर्षायामका अन्य महिनाभन्दा असोज महिनामा अत्याधिक वर्षा भयो। बाढी पहिरो चट्याङबाट जनधनको क्षति भयो। यसबाहेक वैशाखदेखि अहिलेसम्म बाढी पहिरो चट्याङ आगलागी लगायतका प्राकृतिक र अन्य विपत्तिबाट 300 जना भन्दा धेरैको ज्यान गएको छ।
मौसमविदहरूले पूर्वानुमान गरेझैं असोज महिनामा अत्यधिक वर्षा भयो। देशभरका 5 स्थानमा वर्षाले रेकर्ड ब्रेक गर्यो। इलामको इलाम गाउँ, इलामकै इलाम टी स्टेट, पर्साको वीरगञ्ज र रौतहटको गौरमा अति उच्च वर्षा भयो। जल तथा मौसम विज्ञान विभागका अनुसार असोज 17 र 18 गतेको भीषण वर्षाले हिमाली गाउँको यसअघिको वर्षाको रेकर्ड ब्रेक गरेको हो। यसअघि हिमाली गाउँमा 320.6 मिलिमिटर वर्षा भएको थियो, तर यस वर्ष भने 332.6 मिलिमिटर वर्षा भयो। दोस्रो धेरै वर्षा भएको स्थान रौतहटको गौर हो। गौरमा यसअघि 301.5 मिलिमिटर वर्षा भएकोमा यस वर्ष 315 मिलिमिटर वर्षा भएको छ। त्यस्तै धेरै वर्षा हुने स्थानको तेस्रो सूचीमा पर्साको वीरगञ्ज परेको छ। वीरगञ्जमा यस वर्ष 294.5 मिलिमिटर वर्षा भएको छ। यसअघि वीरगञ्जमा 273.2 मिलिमिटर वर्षा भएको थियो। त्यस्तै इलामकै इलाम टी स्टेटमा 280 मिलिमिटर वर्षा भएको छ। यसअघि त्यहाँ 273.2 मिलिमिटर वर्षा भएको थियो। यी चारवटै स्थानमा विगतको तुलनामा वर्षाले नयाँ रेकर्ड ब्रेक गरेको हो। यसैबीच यो वर्षको वैशाख 1 गतेदेखि असोज 20 गतेसम्म विपद सम्बन्धी 4164वटा घटना भएका छन्, जसमा 308 जनाको मृत्यु भएको छ भने 33 जना बेपत्ता भएका छन्। त्यस्तै घाइते 1113 जना रहेका छन् भने 8595 परिवार प्रभावित भएका छन्। वैशाख 1 गतेदेखि असोज 20 गतेसम्मको विपदमा बाढीका 307वटा घटनामा 31 जनाको मृत्यु भएको छ। त्यस्तै 23 जना बेपत्ता र 15 जना घाइते भएका छन्। बाढीबाट 3297 परिवार प्रभावित भएका छन्। यो अवधिमा पहिरोका घटना 539 रहेका छन् भने 65 जनाको मृत्यु भएको छ। 9 जना बेपत्ता र 77 जना घाइते भएका छन् भने 757 परिवार प्रभावित भएका छन्। भारी वर्षाका घटना 401वटा रहेका छन्, जसबाट 7 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। 978 परिवार प्रभावित भएका छन्। चट्याङबाट 45 जनाले ज्यान गुमाएका छन्। 346वटा घटनाबाट 256 जना घाइते भएका छन्। त्यस्तै 425 परिवार प्रभावित भएका छन्। यस अवधिमा सर्पदंशका 439वटा घटना भएका छन्, जसबाट 87 जनाले ज्यान गुमाएका छन् भने 356 जना घाइते भएका छन् भने 445 परिवार प्रभावित भएका छन्। आगलागीका 1387वटा घटना भएका छन्, जसबाट 24 जनाको ज्यान गएको छ भने 191 जना घाइते भएका छन्। त्यस्तै 1510 परिवार प्रभावित बनेका छन्। वन डढेलोका 158वटा घटना भएका छन्, जसबाट 2 जना घाइते भएका छन् भने 27 परिवार प्रभावित भएका छन्। यस्तै हावाहुरीबाट ज्यान गुमाउनेहरूको संख्या 8 रहेको छ। 285 घटनामा 44 जना घाइते भएका छन्। त्यस्तै 542 परिवार प्रभावित भएका छन्। जनावरको आक्रमणबाट मृत्यु हुनेको संख्या 22 रहेको छ। 238वटा जनावर आक्रमणका घटनामा 1 जना बेपत्ता र 108 जना घाइते भएका छन्। जनावर आक्रमणको घटनाबाट 395 परिवार प्रभावित भएका छन्। वैशाख 1 गतेदेखि असोज 20 गतेसम्म लेक लागेर 19 जनाको मृत्यु भएको छ। 61वटा घटनामा 45 जना घाइते भएका छन्। लेक लागेर प्रभावित हुने परिवारको संख्या 59 रहेको छ। ढुङ्गा पल्टिएर प्रभावित हुने परिवारको संख्या 5 रहेको छ भने 2वटा घटना भएका छन्। 1 जना घाइते भएका छन्। त्यस्तै महामारीको घटना एउटा मात्रै छ। महामारीबाट 155 परिवार प्रभावित छ। यसैगरी असोज 19 गते बिहान 10 बजेदेखि 20 गते बिहान 10 गतेसम्म मात्रै बाढीबाट 15 जिल्ला प्रभावित बनेका छन्। 39वटा घटनामा 1 जना बेपत्ता छन् भने 557 जनाको उद्धार भएको छ। 378 जना प्रहरी परिचालन गरिएको छ। त्यस्तै पहिरोबाट 12वटा जिल्ला प्रभावित भएका छन्। 21वटा घटनामा 1 जनाको मृत्यु भयो भने 3 जना घाइते भए। 314 जना प्रहरी परिचालन गरिएको छ।
त्यस्तै अविरल वर्षाबाट 5 जिल्ला प्रभावित थिए। 8वटा घटनामा 1 जनाको मृत्यु भयो भने 1 घाइते र 21 जनाको उद्धार गरिएको छ। यस अवधिमा 53 जिल्ला प्रभावित बने भने 94वटा घटनामा 4 जनाको मृत्यु भयो। त्यस्तै 1 जना बेपत्ता भयो भने 17 जना घाइते भएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरोको रिपोर्ट।